हार्दिक स्वागत छ च्यानल मितमा। म हुँ यहाँहरूकै मित, यहाँहरूकै मेन्टर ट्युटर राम शाह। यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MITSPS math history. आजको भिडियोमा हामी केस स्टडी बिबिएको लागि केस स्टडी लिएर आएका छौँ र टपिक रहेको छ matrix and determinant part 2। हामी पहिला पनि म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको केस स्टडीको लागि एउटा भिडियो बनाइसकेका छौँ। सो हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। सो हामीसँग जोडिनुको लागि यहाँहरू फेसबुक मार्फत हामीसँग जोडिन सक्नुहुन्छ। फेसबुकमा गएर राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ MITSPS math history. So पेजलाई लाइक गर्न सक्नुहुन्छ, ग्रुप जोइन गरेर बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। त्यसरी नै हामीसँग जोडिनुको लागि, हाम्रो भिडियोहरू हेर्नको लागि टिकटक पनि मार्फत हामीसँग जोडिन सक्नुहुन्छ। टिकटक मार्फत हामीलाई जोडिनुको लागि हाम्रो टिकटक आइडी रहेको छ ramshah.official1234, ramshah.official1234। आजको हाम्रो क्वेसनतर्फ आज हामी एउटा केस टेस्ट लिइरहेका छौँ र केस स्टडी रहेको छ म्याट्रिक्स एन्ड डिटर्मिनेन्टसँग रिलेटेड केस स्टडी रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ पाण्डेजीले एउटा कन्स्ट्रक्सनसँग रिलेटेड छ यहाँ पाण्डेजीको। त्यसमा तपाईँहरूले यो प्रब्लमहरू हेर्न सक्नुहुन्छ। र सो यहाँ चाहिँ Pandey construction is planning to launch Harmony housing भनेर छ। त्यो हाउसिङमा अब 3 टाइप्स हाउसेसहरू रहेको छन्, एबिसी। अनि त्यसमा पनि तपाईँको each house requires the cement, एउटा घर बनाउनको लागि त्यो सिमेन्ट चाहिन्छ, ब्रिक्स चाहिन्छ, आइरन, लेबर चाहिएको छ। त्यो हाम्रो टेबलले समराइज गरेको छ। अब सिमेन्टको कस्ट चाहिँ पर स्याक चाहिँ 950 रुपिज रहेको छ, ब्रिक्सको 18 पर युनिट रहेको छ, आइरन चाहिँ 150 पर केजी, लेबर चाहिँ हाम्रो पर आवर 80 पर्ने रहेछ कस्ट भने। अब कम्पनी प्लान्स टु कति त 15 हाउसेस अफ ए टाइपको 15वटा हाउस, बी टाइपको चाहिँ 10वटा, त्यसपछि सी टाइप्सको 20वटा बनाउन चाहन्छ भनेपछि त्यसमा चाहिँ उसले चाहिँ अब कम्प्लिट क्वेसनहरू के सोधेको छ हामीलाई भने total resource requirements using matrix multiplication, total resource requirement हामीले फाइन्ड गर्नुपर्ने छ। सो त्यसरी नै cost of each house type, house type अनुसार हामीले कस्ट चाहिएको छ। प्रोजेक्ट कस्ट पनि फाइन्ड गर्न भनेको छ भने थर्डमा चाहिँ if buying a house which would you choose, justify your decision भनेपछि अब हामीले त्यो हाउस बाई गर्ने हो भने त्यो कुन चुज गर्दाखेरि, कुन स्किम चुज गर्दाखेरि सजिलो हुन्छ, कुन चुज गर्ने हो त्यसको लागि जस्टिफिकेसन पनि दिनु छ है त। सो तिनवटा क्वेसन रहेको छ। अब हामी तिनवटा वान बाई वान डिस्कस गर्छौँ। सो लागौँ सोल्युसनतर्फ र सोल्युसन कसरी गर्छौँ त्यो आइडिया पनि हामी स्ट्रेटेजी पनि सेयर गर्नेछौँ। ओके, सो सोल्युसन अप्रोच हाम्रो के रहेको छ भने हामी चाहिँ फर्स्टमा भेरिएबल्सहरू डिफाइन गर्छौँ, भेरिएबल्स चाहिँ डिफाइन गर्छौँ, म्याट्रिक्सहरू डिफाइन गर्छौँ। भनेपछि म्याट्रिक्सलाई के राख्ने, कसरी लेट गर्ने, के के लेट गर्ने, कुन सिम्बल युज गर्ने हो त्यो चाहिँ हामी डिफाइन गर्छौँ। टोटल रिसोर्स रिक्वायरमेन्ट्सहरू युजिङ म्याट्रिक्स मल्टिप्लिकेसन क्यालकुलेट गर्छौँ। त्यसपछि इच हाउस टाइपको cost and total project cost find गर्छौँ। अनि त्यसपछि हामी कम्पेयर कस्ट इफेक्टिभनेस डिसिजनको लागि हामीले कस्ट इफेक्टिभनेस कस्ट एनालाइसिस गर्छौँ अनि त्यसपछि डिसिजन लिन्छौँ है त। सो डिफाइन गरौँ भेरिएबल्सहरू। अब हामीले के गर्यौँ भने यसमा हेर्न सक्नुहुन्छ आर भनेको हामी रिसोर्स रिक्वायरमेन्ट म्याट्रिक्स आरलाई हामी चाहिँ त्यो जुन रिक्वायरमेन्ट म्याट्रिक्स दिएको छ सो त्यो भनेको हामीले चाहिँ आर भनेर कन्सिडर गरिरहेको छ। रिसोर्स रिक्वायरमेन्ट म्याट्रिक्सलाई आर भन्यो, त्यो जसमा जस्तो यो तपाईँको 700 अनि त्यसपछि 600, त्यसपछि 650 यो सिमेन्टको केस रहेको छ, सिमेन्टको लागि यो रहेको छ। यो भनेको हाम्रो चाहिँ कति भयो भने ब्रिक्सको कस्टहरू भयो, त्यसपछि यो आइरनको कस्ट भयो, त्यसपछि यो कति भयो त लेबर कस्टहरू जुन हाम्रो दिइरहेछ क्वेसनमै दिइरहेछ त्यो चाहिँ हामीले यसलाई कन्सिडर गऱ्यौँ। त्यसपछि हाउस टाइपको लागि एबिसी भयो। त्यसपछि अब हामीले के गर्यौँ भने नम्बर अफ हाउस त्यसलाई म्याट्रिक्समा हामीले एन मानेको छौँ, एन भनेर नम्बर लियौँ। सो के के कतिवटा चाहिएको छ हामीलाई त भने सो हेर्नुहोस् त टाइप ए को लागि चाहियो, बी को लागि, सी को टाइप ए को हाम्रो 15 हाउसेस अफ टाइप 15 यो टाइप ए को लागि भयो, बी को लागि, सी को लागि टाइप ए को चाहिँ 15वटा चाहिएको छ, टाइप बी को 10वटा अनि 20वटा चाहिँ टाइप सी चाहिएको छ हामीलाई। म्याट्रिक्स हामीले एन कन्सिडर गऱ्यौँ भने चाहिँ कस्ट दिइरहेको छ, कस्ट चाहिँ 950 पर सेक रहेको छ। यो तपाईँको यो कस्टलाई हामीले चाहिँ हेर्नुहोस् है, यो म्याट्रिक्सलाई कुन फर्ममा लेख्ने, कुन अर्डरमा लेख्ने भन्ने कुरा हामीलाई रिक्वायरमेन्ट अनुसार लेख्ने गर्छौँ। सो प्रोडक्ट पोसिबल हुनु पऱ्यो, के हुनु पऱ्यो त हाम्रो प्रोडक्ट पोसिबल हुनु पऱ्यो, त्यो आइडिया अनुसार हामी लेख्छौँ। सो यो सिमेन्टको लागि कस्ट भयो। सिमेन्ट कस्ट चाहिँ हाम्रो तपाईँलाई लेखिदिन्छु, यो चाहिँ यो भयो हाम्रो सिमेन्टको पर स्याक चाहिँ सिमेन्टको भयो। 18 चाहिँ दिइरहेछ हाम्रो, 18 चाहिँ पर युनिट ब्रिक्सको यो भयो, ब्रिक्सको भयो पर युनिट, सबै पर युनिट। 150 चाहिँ आइरनको कस्ट भयो, यो भयो आइरनको कस्ट भयो। अनि त्यसपछि तपाईँलाई लेबर कस्ट, यो चाहिँ लेबर कस्ट चाहिँ दिइरहेछ, labour per hour, LOBUR भनेको लेबर कस्ट पर आवरको दिइरहेछ यो। सो हाम्रो यो भयो सिमेन्टको लागि। यहाँ चाहिँ म्याट्रिक्समा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यसपछि हामी लाग्छौँ सोल्युसनतिर। सोल्युसनमा जाँदाखेरि मैले हाम्रो सिमेन्टको लागि भयो, यो सिमेन्टको लागि भयो, यो चाहिँ मैले अघि नै भनिसकेँ ब्रिक्सको कस्टहरू भयो, यो चाहिँ सबैको आइरन कस्ट भयो, यो चाहिँ लेबर कस्ट रहेछ। अब यहाँ चाहिँ हाम्रो रेट पनि यहाँ दिइरहेको छ, नम्बर चाहिँ आइहाल्यो टाइप हाउस। अब लागौँ सोल्युसनतर्फ। सो फर्स्टमा हामीले फाइन्ड गरौँ भने चाहिँ के भने तपाईँले हामी म्याट्रिक्स मल्टिप्लिकेसन पर्फर्म गरिरहेको छौँ। सो एन इन्टु are गऱ्यौँ, नम्बर इन्टु तपाईँको रिक्वायरमेन्टले गर्दाखेरि। सो नम्बर हाम्रो ए टाइपको 15वटा चाहिएको थियो, बी टाइपको 10वटा र 20वटा छ भने यो चाहिँ हाम्रो, सो हेर्नुहोस् त, यो हाम्रो चाहिँ टोटल हाम्रो रिक्वायरमेन्ट के चाहियो भने रिसोर्स रिक्वायरमेन्ट भनेको छ भने सिमेन्ट टोटल चाहिँ, टोटलमा सिमेन्ट कति चाहियो यहाँबाट ए टाइपको 15वटा बनाउने हो, तर हामीले चाहिँ त्यो सिमेन्ट कति चाहियो 700 भनेपछि यो मल्टिप्लाई गर्ने एन इन्टु are गर्दाखेरि, so row by column गर्दाखेरि हाम्रो कति आउँछ, रो बाई कोलम गर्दाखेरि के आउने भयो भने रो बाई कोलम तपाईँले गर्नुहुन्छ भने यस्तो हेर्न सक्नुहुन्छ। यसको अर्डर हाम्रो कति रहेको छ 1:3, अनि यो कति रहेको त हाम्रो यसको अर्डरको कुरा गर्ने भने 3:3:4 भनेपछि के आयो त 3:4 गर्दाखेरि म्याट्रिक्स मल्टिप्लिकेसन अनुसार यो दुईवटा सेम हुनुपर्छ भनेपछि हाम्रो एन्सर कति बाई कतिको आउने भयो 1/4 को भनेपछि। सो यस्तो 1/4 म्याट्रिक्स भनेको हाम्रो यस्तो फर्ममा आउने भयो यहाँदेखि यहाँसम्म। भनेपछि सिमेन्टको टोटल कस्ट आउने भयो, सिमेन्टको टोटल कस्ट, सिमेन्टको कस्ट आउने भयो, त्यसपछि ब्रिक्सको कस्ट आउने भयो, त्यसपछि के आउने भयो आइरनको कस्ट आउने भयो, त्यसपछि labour cost, total cement cost, total cement, total cement, total bricks, total iron अनि टोटल हामीले चाहिँ के चाहियो त। सो हामीले 1/4 को यो भनेको कति हुन्छ 1/4 म्याट्रिक्स आएछ भने हामीले के राख्नु पऱ्यो फर्स्टमा चाहिँ हामीले म्याट्रिक्स राख्दाखेरि त्यसको के यहाँ चाहिँ के हुनुपर्छ 1 अनि 4, यो तपाईँको यो फर्स्ट र लास्टमा हुने गरी फर्स्टको रो बनाउनु पऱ्यो, लास्टको अनि सेकेन्ड लास्ट जुनमा राख्छ हामी त्यसको कोलम चाहिँ के हुनुपर्छ 4 हुनुपर्छ। त्यो अनुसार राख्यो भने त्यो अनुसार मिलाएर राखेको छ हामीले रिक्वायरमेन्ट अनुसार। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसबाट हाम्रो सोल्युसन कति आएको छ म देखाइदिन्छु। सिम्पल छ मल्टिप्लिकेसनहरू, मैले पोइन्टर युज गर्छु। सो सिमेन्टमा कति हुने भयो रो बाई कोलम गर्नुहुन्छ मल्टिप्लाई, सो रो बाई कोलम गर्दाखेरि के आउँछ त row by column, so 15 into 700 plus 10 into 600 plus 20 into 650 गर्दाखेरि हाम्रो 29,500 आउँछ। त्यसरी नै हामी रो बाई कोलम गर्दाखेरि 15 into row by column, row by column तपाईँले मल्टिप्लाई गर्न सक्नुहुन्छ र हाम्रो आउँछ total cement, total bricks, total iron, total labour cost चाहिँ हाम्रो यो चाहिँ हामी म्याट्रिक्स फर्ममा रिप्रेजेन्ट गर्छौँ। टोटल रिसोर्स हाम्रो कति हुने भयो सिमेन्टको लागि टोटल सिमेन्ट यो हुने भयो, टोटल सिमेन्ट हुने भयो, टोटल आइरन हुने भयो, टोटल ब्रिक्स हुने भयो, त्यसपछि टोटल लेबर कस्ट आउने भयो है। सो योबाट हाम्रो के आयो त यो भयो टोटल, यो चाहिँ सिमेन्टको लागि भयो है, टोटल सिमेन्ट भयो, यो टोटल ब्रिक्सको कस्ट, टोटल ब्रिक्स कति हुने भयो, हामीलाई ब्रिक्स कति चाहिन्छ, टोटल सिमेन्ट कति चाहिन्छ, टोटल ब्रिक्स कति चाहिन्छ, टोटल अब आइरन चाहिँ कति चाहिन्छ। सो अनि त्यसपछि टोटल लेबर कस्ट कति हुन जान्छ, टोटल लेबर कस्ट यदि हामीले रिक्वायरमेन्ट अनुसारको जुन थियो नि हाम्रो 15, 10 अनि 20 जुन रिक्वायरमेन्ट थियो टाइप्सको हाउस, ए टाइपको 15वटा बनाउनु थियो, बी टाइप्सको 10वटा बनाउनु थियो, सी टाइपको जुन बनाउने हो भने त्यति हामीले हाउस बनाउने हो भने सिमेन्ट ब्रिक्स र हाम्रो चाहिँ सिमेन्ट ब्रिक्स र सिमेन्ट ब्रिक्स आइरन र लेबर यति यति चाहिन्छ भने टोटल रिसोर्स हाम्रो रिक्वायरमेन्ट रिसोर्स हामीले चाहिएको थियो कि त सिमेन्ट ब्रिक्स आइरन र लेबर चाहिएको थियो, त्यसको चाहिँ हाम्रो रिक्वायरमेन्ट यो म्याट्रिक्स अनुसार हामीले फर्स्ट क्वेसन नम्बर 1 चाहिँ सल्भ गऱ्यौँ। अब लागौँ सेकेन्डमा। अब के भनेको छ भने matrix cost इच टाइपको हाउसको लागि, इच टाइपको हाउसको लागि कस्ट कति पर्छ भनेर फाइन्ड गरौँ भने रेट इन्टु कस्ट त्यो रिसोर्स इन्टु रिसोर्स इन्टु के गरिदियो, हाम्रो रिसोर्स रिक्वायरमेन्ट जुन थियो त्यो रिसोर्स म्याट्रिक्स इन्टु कस्ट गर्ने बित्तिकै के आउँछ त हाम्रो यो भयो। सो यो हाम्रो के रहेछ भने म तपाईँलाई 700 यो सिमेन्ट, यो चाहिँ के रहेछ हाम्रो भने यो सिमेन्टको लागि भयो, सिमेन्टको लागि भयो, यो चाहिँ हाम्रो ब्रिक्सको लागि भयो, ब्रिक्स चाहिँ ब्रिक्स रिक्वायरमेन्ट यस्तो रहेको छ। सो यो चाहिँ त्यसपछि हाम्रो यो आइरन्सको लागि भयो, आइरनको भयो, त्यसपछि यो लेबरको लागि भयो, लेबर मैले लेखेँ। अनि कस्ट चाहिँ रेट चाहिँ कुन रहेछ भने पर स्याक चाहिँ सिमेन्ट चाहिँ हाम्रो सिमेन्टको पर स्याक भन्ने रहेछ। यो चाहिँ सिमेन्टको कस्ट हो, यो चाहिँ सिमेन्टको हो, सिमेन्टको कस्ट भयो, कस्ट। त्यसपछि यो भयो ब्रिक्सको कस्ट है, यो कस्ट रहेछ। अनि त्यसपछि हाम्रो यो चाहिँ आइरनको कस्ट दिइरहेछ, यो लेबर कस्ट दिइरहेछ। सो सिमेन्ट हाम्रो चाहिँ सिमेन्ट। अब हामीले फाइन्ड के गर्नु छ भने, फाइन्ड चाहिँ के गर्नु छ भने हेर्नुहोस् त, यो हाम्रो कति बाई कतिको म्याट्रिक्स रहेछ, यो भनेको त 3 बाई 4 को म्याट्रिक्स रहेछ, यो कति रहेछ 4 बाई यो 4 बाई 1 को म्याट्रिक्स रहेछ। ल यहाँ यो चाहिँ रहेछ हाम्रो 4 बाई 1 को म्याट्रिक्स, कति भयो त 4 बाई 1 को म्याट्रिक्स भनेपछि रिजल्ट कति आउने भयो, यो 4 र यो 4 जान्छ भनेपछि 3 बाई 1 को म्याट्रिक्स आयो। सो 3 बाई 1, 3 बाई 1 को म्याट्रिक्स आउँछ भनेपछि 3 बाई 1 को म्याट्रिक्स भनेपछि कस्तो आउने भयो, 3 बाई 1 भनेपछि 1 2 3 यसरी आउँछ। 3 बाई 1 म्याट्रिक्स भनेपछि यो ए टाइपको लागि हामीलाई कस्ट कति हुने भयो, बी टाइपको कस्ट कति हुने भयो, सी टाइप बनाउँदाखेरि कस्ट कति आउँछ भन्ने कुरा देखिन्छ। अब यसमा चाहिँ तपाईँले के कसरी मल्टिप्लाई गर्नुहुन्छ, सिम्पली हामी रो बाई कोलम मल्टिप्लाई गर्छौँ, row by column. So row by column गर्दाखेरि यहाँ यो ए को भयो, यो बी को अनि सी को कस्ट आइहाल्छ है। सो त्यो गर्दाखेरि हाम्रो के आउँछ हेर्नुहोस्, मल्टिप्लाई गरेर हामीले राखिदिएको छ। टाइप ए को कस्ट कति हुने भयो, यो गरे के हो भने रो बाई कोलम, यो रोलाई कोलमले मल्टिप्लाई गरिदियो। सो कति हुने भयो, 700 times 950 plus 5500 into 18, 18 into 18। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कस्ट हामीलाई दिइरहेछ कति छ भने 700 रो बाई कोलम गर्दाखेरि into 950 plus 55,000 into 18 plus 55,000 into 150 plus 3700 into 80 हुन्छ। यो भयो। सो ए को लागि आयो, यहाँ टाइप बी को लागि यानि सी को लागि रो बाई कोलम हामीले के गर्यौँ, रो अनि बाई कोलम चाहिँ मल्टिप्लाई गरिदियो क्या, तपाईँहरूलाई थाहा छ यहाँ मैले गरेर देखाइदिन्छु। भनेपछि ए टाइपको हाउसिङको लागि यति चाहिन्छ, बी टाइपको हाउसको लागि यति चाहिन्छ, यति चाहिँ कस्ट पर्ने रहेछ। अब टोटल कस्ट निकाल्नु पऱ्यो भने के गरिदिने, सम गरिदिने टोटल कस्टको लागि। टोटल कस्टको लागि अब के हुने भयो भने टोटल कस्ट, अब यो त भयो, तपाईँले यहाँ हेर्नुहोस् त एउटा कुरा जुन दिइरहेछ चाहिँ हाम्रो आयो, यो आयो एउटाको कस्ट आयो। हामीले के निकाल्यौँ, एउटाको कस्ट चाहिँ निकाल्यौँ। त्यसपछि अब हामीलाई टोटल कस्ट चाहिने रहेछ। यो भनेको त ए टाइपको एउटा यो आयो के त भने यो भयो एउटा ए टाइपको एउटा बनाउँदाखेरि यो आउँछ, बी टाइपको एउटाको यति लाग्छ। तर हाम्रो त ए टाइपको कतिवटा चाहिएको छ, ए टाइपको त 15वटा चाहिएको छ। सो 15 इन्टु ए टाइपको एउटाको कस्ट यो भयो, 15वटा चाहिएको छ। बी टाइपको कतिवटा चाहिएको छ, 10वटा। सो 10 इन्टु यो हुने भयो। त्यसरी नै हामी यो त एउटाको हो, 20वटा सी टाइपको चाहिएको छ भने 20 इन्टु this गर्दाखेरि हाम्रो कति आउँछ, यो टोटल हाम्रो कस्ट हुने भयो, टोटल प्रोजेक्ट कस्ट। यो एउटाको कस्ट हो, एउटाको कस्ट हो, यो एउटाको बी टाइपको एउटा बनाउने हो भने बी टाइपको एउटाको कस्ट, सी टाइप बी टाइपको एउटाको कस्ट, ए टाइपको एउटाको कस्ट, यो बी टाइपको, यो सी टाइपको एउटा एउटाको कस्ट हो भने हामीलाई कति अब नम्बरले पनि मल्टिप्लाई गर्न सकिन्छ। सो मैले चाहिँ यहाँ तपाईँको यो एउटाको हो भने 15वटा कति हुन्छ, यो एउटाको हो भने 10वटा कति हुन्छ, यो एउटाको हो भने 20वटा कति हुन्छ। यहाँबाट हामीले सक्दाखेरि टोटल प्रोजेक्ट कस्ट पनि आयो। यो इन्डिभिजुअलको टाइप अनुसार इन्डिभिजुअलको कस्ट हो, टाइप अनुसार इन्डिभिजुअलको कस्ट हो, टोटल चाहिँ प्रोजेक्टकै कस्ट हो। सो टोटल नम्बर चाहिँ हामीले अनुसार मल्टिप्लाई गऱ्यौँ यहाँ। अब कुन किन्ने भनेर कुरा छ। सो अब डिसिजन हामीले लिनु पऱ्यो। सो कुन तपाईँले किन्ने भनेर त्यो डिसिजन गर्नलाई अब हामीले चाहिँ यसमा के गर्नुपर्छ भने टोटल कस्ट। अब यहाँ चाहिँ एउटा इन्फर्मेसन दिइरहेको छ हामीलाई भने हेर्नुहोस्, इन्फर्मेसन मैले लेखिदिएँ एरिया एन्ड कस्ट। अब यहाँ हेर्नुहोस् त, तपाईँको टाइप ए, टाइप बी र टाइप सीको तपाईँको यहाँ कस्ट दिइरहेको छ। टाइप ए को यति स्क्वायर फिट छ, कस्ट यति लाग्ने रहेछ। टाइप बी चाहिँ 1800 स्क्वायर फिट छ, कस्ट चाहिँ यति लाग्ने रहेछ। टाइप सी चाहिँ तपाईँको टाइप सी चाहिँ हाम्रो रहेछ 2400 स्क्वायर फिट अनि कस्ट चाहिँ लाग्ने रहेछ यति चाहिँ हामीले अगाडिको हेर्न सक्छौँ। भनेपछि अब हामीले कुन चाहिँ लिने, कुन प्रिफर गर्ने, कुन हाउस चाहिँ which house will you prefer भनेपछि कुन हाउस प्रिफर गर्ने भनेपछि हामी के गर्छौँ त कस्ट पर युनिट एरिया निकाल्छौँ। सो के गर्ने त cost per square feet per unit area, per unit area निकाल्ने। Cost per square feet, per square feet कति हुन जान्छ? सो यति 2000 स्क्वायर फिटको यति पर्छ भने एउटाको कति हुन्छ 2000ले डिभाइड गरिदिने, यसलाई 1800ले डिभाइड गरिदिने, त्यसपछि यसलाई चाहिँ 2400 डिभाइड गरिदिने। Square feet per square feet first टाइपको कति पर्ने रहेछ पर स्क्वायर फिट भनेको 1350.5। पर स्क्वायर फिट बी टाइपको कति पर्ने रहेछ पर स्क्वायर फिट भनेपछि 1420। अनि पर स्क्वायर फिट कति पर्ने रहेछ सी टाइपको 1134.71। भनेपछि अब यसमा एनालाइसिस गर्नु पऱ्यो भने पर स्क्वायर फिट जुन हाम्रो सबभन्दा कम पर्छ त्यही नै हामी डिसिजन लिने हो। किनभने सबभन्दा कम को पर्न गयो त यो 1300, 400, यो 100 भनेपछि पक्कै पनि के कुन डिसाइड गर्ने हामीले अप्सन सी। सो सी अफर जुन अफरले सी गरेको छ, अफर सी छ, त्यसले चाहिँ lowest cost per square feet दिन्छ। Per square feet lowest cost सीले अफर गर्छ। त्यही भएर हामी भनेपछि अब यसलाई चाहिँ हामीले चाहिँ के गर्नु त्यो बेस्ट चोइस हाम्रो के हुने भयो टाइप सी। टाइप सी भनेको पर स्क्वायर फिट यसको चाहिँ पर स्क्वायर फिट गर्दाखेरि कस्ट चाहिँ पर स्क्वायर फिट कस्ट चाहिँ यसको कम पर्ने रहेछ यो 1132। सी टाइपको हामी के गर्छौँ प्रिफर गर्छौँ टाइप सीलाई। यसरी चाहिँ हामीले हाउसिङको यो जुन प्रब्लम थियो त्यसलाई मेट्रिक्समा सल्भ गऱ्यौँ र डिसिजन पनि हामीले दियौँ कुन बाई गर्ने भनेर। Okay, thank you so much. It's me your mentor and tutor Ram sir. यो हो यहाँको आफ्नै च्यानल एमआइटिएसपी म्याथ ट्रिकी। सो हामीसँग जोडिन चाहनुहुन्छ फेसबुकमा हामीसँग जोडिन सक्नुहुन्छ। फेसबुकमा मलाई राम सर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक र पेज चाहिँ MITSPS math is tricky. So page join गर्नुहोस्, पेजलाई लाइक गर्नुहोस्, ग्रुप जोइन गर्नुहोस् र बढीभन्दा बढी फाइदा लिनु। त्यसरी नै हामीसँग जोडिन सक्नुहुन्छ। यहाँहरू टिकटकमा पनि टिकटकमा मलाई सर्च गर्नुहोस्, फलो गर्नुहोस् र हामीसँग जोडिएर बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ भने टिकटक आइडी हाम्रो रहेको छ ramsir.official1234, ramsir.official1234। So keep on learning, keep on practicing. Thank you so much. God bless you.